हाम्रो तलको सामान चाहिँ हाम्रो आगोले छोएको छैन, एकदमै धेरै त्यो धुवाले गरेर कालो र पानी धेरै माथि पानी हालेको हालेको छौँ हामीले। त्यो पानीहरू चाहिँ भरेर माथिसम्म आएर सामानहरू सबै हाम्रो चाहिँ ड्यामेज भइरहेछ। त्यो भएको सामान चाहिँ अलिअलि चाहिँ के मात्रामा सकुशल होला कि भनेर त्यो सेफ्टीको लागि चाहिँ हामीले हाम्रो यो स्टोरबाट अर्को स्टोरमा ट्रान्सफर मात्र गर्दछौँ। यति सामान पठाउने उति सामान पठाउने भन्ने हाम्रो यकिन त्यस्तो केही छैन। हाम्रो भएको स्टकलाई जस्ट अर्को ब्रान्चमा ट्रान्सफर मात्र गर्दैछौँ।
ईटहरी शाखामा
हजुर, हजुरहरूले देखिरहनु भएको छ, मेरो स्पेसै छैन, ठाउँ छैन। त्यस कारणले मैले ठाउँ नभएको कारणले गर्दा मेरो एउटै प्रोपर्टी हो हाम्रो सरको, यो पनि ईटहरी पनि यही हो, धरान पनि हो। हामी जस्ट यहाँबाट उता सिफ्ट मात्र गरेको हो।
तपाईँ चाहिँ स्टोर म्यानेजर भएको कारणले यति उति विवरणहरू चाहिँ केही टिप्नु भएन, यो सम्भव पनि भएन यतिखेर होइन?
हजुर, यस्तो त्यस्तो के पनि टिपेको छैन, त्यो सम्भव पनि छैन नि। हजुरको सामान जताततै लाथालिङ्ग छ, चोर्नेले चोरेर लगिरहेछ, लाथालिङ्ग छ होइन। अब यो कस्तो खालीको के अरे यो आन्दोलन हो, बुझ्नै सकिराखेको छैन कि। त्यही भएर जस्ट ट्रान्सफर मात्र हो, जस्ट एउटा स्टोरबाट अर्को स्टोरमा राख्न मात्र लगेको हो। त्यस्तो अरू त्यो हामी यो घटना घटेको दिनदेखिको बिहान राति दिउँसो हामी यहीँ नै बसिरहेको छौँ, धरना दिइरहनु, पानी पऱ्यो जे भयो यहाँ नै छौँ।
राति बसाइ पनि यही हो।
किनकि सबै श्री सम्पत्ति भनौँ न हाम्रो यो भाटभटेनी हो क्या, त्यही भएर हामी यहाँ नै बसिरहेको छौँ। हामीलाई एकदम चिन्ता छ, न भोक न तिर्खा, हामी यसमा नै लागिरहेको छौँ। हामीलाई त्यो तथ्याङ्क धरान उपनगरपालिका यस्तो भन्ने हामीलाई त्यस्तो बारेमा हामी केही जान्दैनौँ। जस्ट हामीले आफ्नो सिधा काम मात्र गरेको छौँ। किनकि तपाईँको पानी भरेर माथिबाट त्यसरी धुवाँ धुलो भएर भरेर आइसक्यो, जस्ट हामीले हाम्रो सामान राखेको मात्र हो। त्यस्तो अरू कुरा मलाई केही पनि थाहा छैन, मैले जानेको कुरा यति मात्र हो। अब कता तथा दिने के गर्ने उपनगरपालिका त्यस्तो मलाई केही पनि थाहा छैन।
यो सामान बस्नुमा चाहिँ यो अन्डरग्राउन्ड भएर मात्रै बसेको हो है।
तपाईँको हुनसक्छ, अब भगवान्को कृपाले अलिकति अन्डरग्राउन्ड उतापट्टि पछाडिपट्टि साइडमा त हाम्रो सबै ध्वस्त नै भएको छ, अलिकति बचेको यतापट्टि साइडको जुन हामीले चाहिँ एकदमै टाइट गरेर मिलाएको थियौँ, त्यो भएको कारणले गर्दा चाहिँ अलिकति केही मात्रामा भए पनि सेफ्टी होला कि सकुशल होला कि खाना योग्य होला कि भनेर मात्रै सिफ्ट गरेको। यो पनि हाम्रो सम्पत्ति नै त हो नि, त्यही भएर नै।
तर म्याम यो भनेको चाहिँ मात्रै यहाँको बचेको सामान ईटहरी शाखामा सारेको मात्रै हो, अरू केही पनि होइन।
हजुर, त्यति बुझ्दा हुन्छ, त्यति मात्र हो हाम्रो, मेरो बुझाइ त्यति मात्र हो। अरूले कसरी लिनुहुन्छ, तपाईँहरूले कसरी सोच्नुहुन्छ त्यो म त्यो बारेमा मलाई थाहा छैन। मेरो बुझाइमा चाहिँ त्यही मात्र। आगो नियन्त्रण त लगभग 99% त हाम्रो कन्ट्रोल भइसक्यो, 99% कन्ट्रोल भइसक्यो। अब केही मात्रामा बिल्डिङहरू तातिएको छ, अनि त्यसपछि तपाईँको धेरै वेट भएर त बिल्डिङहरू चाहिँ अलिक एकदमै धेरै नाजुक भइसकेको छ। अनि त्यही भएर त्यसमा चाहिँ अलिकति चिन्ता छ हामीलाई, त्यही भएर नै हामीले यो सामानहरू चाहिँ मिलाउँदैछौँ कि।
तपाईँहरूलाई अहिले साह्रो गाह्रो अप्ठ्यारो के छ म्याम यहाँनिर?
अब साह्रो गाह्रो अप्ठ्यारो त खासै त्यही छैन। अब हिजो बेलुका आगो लागि हुने बेलामा मलाई पानीको ट्याङ्कर चाहिएको थियो, मान्छे चाहिएको थियो, चाहिने बेलामा कसैले हेल्प गर्न आएको छैन। अब अहिले हेर्न यताउति बस्नलाई त धेरै मान्छे हुन्छ, एकदम खुसी छु म। मलाई हिजो बेलुका त्यहाँ आगो बल्दाखेरि यतापट्टि जाने बेलामा मलाई त्यतिखेर दमकल चाहिएको थियो, सबै चाहिएको थियो। मैले कति ठाउँ फोन गरेँ होला हिजो पनि होइन, तर एकदमै चाहिने बेलामा चाहिँ जस मैले सहयोग पाएको छुइनँ, त्यही चाहिँ दुःख लागेको छ।
हिजो धरानको पानी सकेर तरराबाट पानी ल्याइएको थियो रहेछ यहाँ है।
हजुर, पानी त हामीले धेरै ठाउँबाट सहयोग, मलाई यो विजयपुरको सरले सहयोग गर्नुभयो, उहाँले हेल्प गर्नुभयो 6-7 ट्याङ्कर पानीहरू र प्लस अनि हामीले पनि यो धरान उपनगरपालिकाले पनि धेरै सहयोग गर्नुभएको छ उहाँहरूलाई चाहिँ म एकदम भित्र मनदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु।
उहाँहरूको पनि आफ्नै पीडा रहेछ, दुईजना त घाइते पनि हुनुभएछ होइन।
एकदमै हामी पनि उहाँहरूको एकदमै
अक्सिजन मास्क भएको भए हामी भित्रै छिरेर आगो छिटो नियन्त्रणमा ल्याउँथ्यौँ।
हजुर, उहाँहरू चाहिँ एकदमै धेरै भित्र मनदेखि नै आफ्नो सम्झेर चाहिँ लागिरहनु भएको छ, गरिदिनु भएको छ।
उहाँहरूसँग सामान पनि रहेनछ कि होइन?
त्यसको लागि चाहिँ म धरान उपनगरपालिकाको चाहिँ एकदम आभारी छु। उहाँहरूको कारणले नै आज यस आगो निभाउन चाहिँ सफल भएको छ। म एकदमै धेरै खुसी छु त्यसमा चाहिँ।
भनेपछि राति चाहिँ तपाईँहरूलाई पानीको अभाव धेरै थियो है।
पानीको अभाव एकदमै धेरै थियो नि राति त, तपाईँको आगो लागेर यता हाम्रो त केही छैन, सबै सिधाइदिनु भइसक्यो। हाम्रो कारणले अरू बिल्डिङतिर आगो लाग्छ सर्ला भन्ने हामीलाई त्यो चिन्ता थियो कि, त्यस कारणले गर्दा चाहिँ राति चाहिँ धेरै आवश्यकता परेको थियो।
सबै स्टाफहरू हुनुहुन्छ यहीँनिर म्याम?
स्टाफहरू जुन बेलुका रातभरि ड्युटी गर्नु भएकोलाई अलिअलि हामी मिलाएर गरिरहेका छौँ, कसैलाई थाकेको, कसैलाई व्यवहार अलि टाइट भएकोहरूलाई अलि रेस्ट गरेर बस्न दिएर यसरी मिलाएर सिफ्ट गरिरहेका छौँ।
सिफ्ट गरिराख्नु भयो, दुई सिफ्ट गरेर। म्याम अन्तमा चाहिँ यो सामानको बारेमा भनेको त्यो सिफ्ट मात्रै हो, अरू केही पनि होइन सर म्याम?
हजुर, अरू के पनि।
हस्, thank you ma'am.
हस्, धन्यवाद।
र
एकछिन है, खै मलाई दिनुहोस्, म फालिदिन्छु।
तपाईँलाई हेरिराख्नु भएको साथीहरूलाई पनि फुर्सद छ भने आउनलाई अनुरोध गर्न चाहनुहुन्छ?
हजुर, अब फुर्सद हुनुहुन्छ भने त आउनुहोस्। यदि धरानमा हुनुहुन्छ र फुर्सद हुनुहुन्छ भने अहिले अब हो, तपाईँ झर्नुहोस् ल। एकछिन हान्नु ल। एकछिन है, एकछिन माथि यो नलाउने खाइदिनुहोस् ल। त्यहाँ छ क्या ठाउँ। माथि जान्छ के, हाँस उठ्यो के। आयो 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 आयो। यो त झर्ने कुरै हुँदैन के।
हाम्रो
भयो होला।
सरको अलिकति
ओहो
मनिष सर, तपाईँ के सहयोग गर्नै आउनु भएको थियो यहाँ?
हजुर, सहयोग गर्न नै आएको आउनु चाहिँ, तर हजुर, तर अलिकति अब बा हामीले नपाउने पो हो कि भन्ने जस्तो नि उयो भएको थियो। तर गाली खाए पनि बरु खाउँ, यसो हामीले सहयोग गऱ्यौँ भने अलिक हल्का हुन्छ कि भन्ने आशमा चाहिँ आइएको थियो र अहिले सहयोग गरिँदैछ।
अहिले हल्का छ, हल्का हल्का।
दुईवटा गाडी भरिसक्यो र अलिक अर्को आउँदैछ, गाडी आउँदैछ। जिम जानुभन्दा यहाँ आएर चाहिँ जिम गर्नु पर्दैन, यत्तिको अब अलिक बडी चाहिँ बन्दो रहेछ, अब एक्सर्साइज हुँदो रहेछ कि। हाम्रो प्रवेश सर नियमित 3 दिन भयो नियमित यतै नै हुनुहुन्छ। अस्ति 12-1 बजीसम्म हुनुहुन्थ्यो यतै, अनि अघि बिहान पनि 3-4 बजीदेखि उहाँ नियमित यहाँदेखि लिएर लगायत अरू ठाउँ पनि हामीले हाम्रो प्रवेश सर जानुभएको थियो। जस हामीलाई गर्व लाग्छ क्या। ल है ल,
हामी प्रेम, ओहो सबै।
ओहो ओहो,
स्वतन्त्र नागरिक समाजका सचिव प्रेम श्रेष्ठ
हाम्रो योगदान भाइहरू।
धरान 17 निवासी, उहाँ चाहिँ उहाँ पनि रेगुलर हरेक यस्तो काम सोसल वर्कमा चाहिँ लागिराख्नुहुन्छ।
ल है, अन्जानीमा ठोक्यो भने रिसाउनु नपाई, बरु थुक्नु पाई पछाडि फर्केर, तर बन्द रिसाउनु नपाई।
र मनिष लिम्बू पनि लागिराख्नु भएको छ।
ए हुन्छ हुन्छ, लु चामल आयो, चामल लु, यहाँ पनि पक्नुहोस् ल। होइन हामीहरू छौँ नि युवा। ल है, ल है, अभियन्ताहरू कहिले रिसाउनुहुन्न। होइन यहाँ रिसाउँदै हुनुहुन्थ्यो कि त्यही भएर नरिसाउनुहोस् भनेको नि, बरु पछाडिबाट थुक्नु पाई तर रिसाउनु नपाई भनेको, उहाँहरू हाँसिहाल्नुभयो नि। त्योभन्दा अनि ए।